हामीमध्ये धेरैजनाको लागि आस्था वा आस्तिकता भनेको पूजापाठ, मन्दिर धाउने र भेटी चढाउने कुरा हो। तर के होला यदि यसको वास्तविक अर्थ त्योभन्दा कैयौँ गुणा गहिरो र फरक भयो भने? आउनुहोस्, आज हामी आस्तिकताको यही क्रान्तिकारी अर्थको खोजी गरौँ। एकछिन सोचौँ त यो प्रश्नबारे। के हाम्रो प्रार्थना र भेटीहरूले ईश्वरीय नियमलाई बदल्न सक्छन्? के यो विशाल ब्रह्माण्डको जुन व्यवस्था छ त्यसलाई घुस दिएर फकाएर आफ्नो पक्षमा पार्न सकिन्छ र? हो, यही सोचले नै हामीलाई आस्तिकताको गहिरो सत्यतर्फ डोर्याउँछ। यो गलत धारणालाई अझै राम्ररी बुझ्न एउटा सानो कथाको कल्पना गरौँ न। हाम्रो पात्रको नाम हो रोहन, जो डरले गर्दा एक अदृश्य शक्तिसँग मोलतोल गर्ने प्रयास गरिरहेको छ। हेर्नुहोस् त, रोहनको मनमा के चलिरहेको छ। उसलाई के लाग्दैछ भने यी भौतिक भेटीहरू चढाएर उसले गरेका गल्तीहरूको परिणामबाट बच्न सक्छ। तर यो साँचो आस्था होइन, यो त डरबाट जन्मिएको एउटा भ्रम मात्र हो।
हो, ईश्वरसँगको यो लेनदेनको जुन कोसिस छ नि, यो नै ईश्वरीय स्वभावलाई नबुझ्नुको सबैभन्दा ठूलो प्रमाण हो। यो आस्था पटक्कै होइन, बरु डर र स्वार्थको एउटा प्रदर्शन हो।
यहाँ दुई फरक बाटोहरू देखिन्छन्। एकातिर डर र स्वार्थमा आधारित दृष्टिकोण छ, जहाँ मानिस आफ्नो फाइदाको लागि ईश्वरलाई मनाउन खोज्छ। अनि अर्कोतिर छ विश्वास र अनुशासनमा आधारित गहिरो सत्य, जुन नै आस्तिकताको वास्तविक आधार हो। त्यसो भए साँचो बाटो के हो त? अब हामी एउटा यस्तो क्रान्तिकारी दृष्टिकोणतर्फ अघि बढ्दैछौँ जुन सन् 1964मा ऋषि पण्डित श्रीराम शर्मा आचार्यले दिनुभएको एउटा सन्देशबाट आएको हो। यो दर्शनको जग सन् 1964को त्यही खास सन्देशमा छ जसले यसलाई ऐतिहासिक महत्व र गहिराई दिन्छ। यो कुनै आजको नयाँ विचार होइन, बरु समयले प्रमाणित गरेको एउटा गहन सत्य हो। हो, यही नै हो बुझाइको सबैभन्दा ठूलो परिवर्तन। ईश्वर कुनै व्यक्ति होइन, बरु एउटा प्रणाली हो। आकाशमा बसेर हाम्रो हरेक कामको हिसाब किताब राख्ने कोही होइन, बरु यो ब्रह्माण्डलाई चलाउने एक सर्वव्यापी अटल अनुशासन हो।
यसको मतलब के हो भने साँचो आस्तिक त्यो व्यक्ति हो जसले यो कुरामा विश्वास गर्छ कि ईश्वरको व्यवस्थामा कहिल्यै अन्याय हुँदैन, अनि उसले आफूलाई त्यही दिव्य अनुशासनमा ढाल्ने प्रयास गर्छ।
जब यो नियमलाई हृदयदेखि नै स्वीकार गरिन्छ नि, तब डरको ठाउँमा स्वाभाविक रूपमा एउटा गहिरो शान्ति र आनन्दको भावना जाग्न थाल्छ।
ल, अब त्यही सन् 1964को सन्देशका केही शक्तिशाली शब्दहरू हेरौँ है त, जसले यो दर्शनको सारलाई अझै स्पष्ट पार्नेछ।
कति गहिरो कुरा होइन त? आस्था भनेको ब्रह्माण्डको नियमलाई स्वीकार्नु हो। यो ब्रह्माण्ड अराजक छैन, बरु एउटा सटिक नियममा, अनुशासनमा बाँधिएको छ भन्ने कुरा बुझ्नु हो।
यो दोस्रो उद्धरणले त कुरालाई झनै स्पष्ट पार्छ। आस्तिकता भनेको कुनै बाहिरी शक्तिमा होइन, बरु आफ्नो कर्म र आत्मविश्वासमा निर्भर हुनु हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कर्मको फलबाट भाग्ने कुनै सर्टकट हुँदैन।
अब यो नयाँ ज्ञान पाएपछि हाम्रो पात्र रोहनलाई के भयो होला त? आउनुहोस्, फेरि उसको कथामा फर्किएर हेरौँ।
अनि हेर्नुहोस् त, रोहन कसरी बदलियो। अब ऊ डराएको छैन, किनभने उसले बुझिसकेको छ कि न्याय बाहिरबाट आउँदैन, त्यो त आफ्नै कर्मको परिणाम हो। यही हो त्यो दार्शनिक परिवर्तनको वास्तविक मिठो फल। यो सबै कुराको सार नै यही हो। ईश्वरसँग डराउने होइन, बरु उहाँले बनाउनु भरेको त्यो न्यायपूर्ण र सुन्दर प्रणालीको नियमलाई प्रेम गर्नु नै साँचो भक्ति हो।
त्यसो भए आज हामीले के के कुरा गर्यौं त, छोटकरीमा हेरौँ है। आस्तिकता भनेको ईश्वरको अनुशासित व्यवस्थामा विश्वास गर्नु हो। कर्मको नियम अटुट छ, जस्तो गर्नुहुन्छ त्यस्तै पाउनुहुन्छ। अनि नैतिक जीवनले नै साँचो शान्ति दिन्छ। यसको सार हो हरेक काम इमान्दारी र अनुशासनका साथ गर्नु।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। यदि हामीले हरेक क्षण, हरेक काममा अनुशासनलाई नै आफ्नो सबैभन्दा ठूलो पूजा मान्यौं भने हाम्रो व्यक्तिगत, सामाजिक र व्यावसायिक जीवनमा कस्तो अद्भुत परिवर्तन आउँथ्यो होला? सोच्नुहोला है।